A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज कांग्रेसको प्रदेश अधिवेशन हुँदै सभापति देउवाले भर्चुअल उद्घाटन गर्ने। भोलिदेखि आफू बसिरहेकै ठाउँबाट मतदाता नामावली दर्ता गर्न सकिने। अत्यावश्यक काम बाहेक विदेश नजान स्वास्थ्य मन्त्रालयको आग्रह। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। बाला चतुर्दशी मेलाका लागि पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारियो। राप्रपा महाधिवेशनमा चुनावी प्रक्रिया सुरु। र मुस्ताङ प्रवेश गर्न PCR negative report र पूर्ण खोप अनिवार्य। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज कांग्रेसको प्रदेश अधिवेशन हुँदै सम्बन्धी प्रसङ्ग। नेपाली कांग्रेसको सातवटै प्रदेशमा आज एकैसाथ प्रदेश अधिवेशन सुरु हुँदैछ। अधिवेशनको पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले दिउँसो 2 बजे भर्चुअल उद्घाटन गर्ने तयारी छ। कांग्रेसको महाधिवेशन कार्यतालिका अनुसार आज प्रदेश अधिवेशन उद्घाटन र भोलिदेखि निर्वाचन प्रक्रिया सुरु हुनेछ। प्रदेश 1 को अधिवेशन विराटनगरमा, प्रदेश 2 को जनकपुरमा, बागमतीको हेटौँडामा, गण्डकीको पोखरामा, लुम्बिनीको बुटवलमा, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा अधिवेशन हुने कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रदेश अधिवेशनका लागि 3-3 जनाका दरले 21 जना अधिकृत तोकिएको कांग्रेस निर्वाचन समितिले जनाएको छ। अब आफू बसिरहेकै ठाउँबाट मतदाता नामावली दर्ता गर्न सकिने सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले भोलिदेखि आफू बसेको ठाउँबाटै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अब आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताउनु भएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले अब 77 जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र सबै इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताउनुभयो। आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न आयोगले तयारी गरिरहेको समेत उहाँले बताउनुभयो। यसैगरी अब उम्मेदवारी घोषणा गर्दा उम्मेद्वारको सम्पत्ति विवरण लिने कानुन पनि आयोगले बनाएको छ। अब स्वास्थ्य मन्त्रालयको आग्रह सम्बन्धी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक विदेश नजान अपिल गरेको छ। कोभिड-19 को ओमिक्रोन भेरिएन्टको संक्रमणलाई दृष्टिगत गर्दै अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न तथा सावधानी अपनाउन मन्त्रालयले अपिल गरेको छ। नेपालमा संक्रमण फैलन नदिन अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न आग्रह गरिएको छ। अहिलेसम्म यो भेरिएन्ट नेपालमा फेला परेको छैन। ओमिक्रोन भेरिएन्टको आवश्यक निगरानी र परीक्षणको दायरालाई फराकिलो पारिएको पनि बुझिएको छ। यस्तै नयाँ देखिएको यो भेरिएन्टलाई समयमै सावधानी अपनाई नेपालमा प्रवेश हुन नदिन र जनजीवनलाई सामान्य राख्न मन्त्रालय तथा सबै निकाय तीव्र रूपमा एक भएर काम गरिरहेको अवस्था छ। अब आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। शोषण अन्त्यका लागि सन्देश दिन भन्दै हरेक वर्ष डिसेम्बर 2 तारिकमा यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1949 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा 1983 सालमा चन्द्रशमशेर राणाले दास प्रथा उन्मूलनको घोषणा गर्नुभएको थियो। नेपालमा दास तथा दासता प्रथाहरूको अन्त्य भएको छ, तर अहिले दासताको परिवर्तित स्वरूपले विश्वमा मात्रै नभई नेपालका लागि पनि चुनौतीपूर्ण विषय बनेको छ। यस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को पछिल्लो तथ्याङ्क अनुसार 4 करोडभन्दा धेरै मानिसहरू विश्वभर आधुनिक दासताको शिकार बनेका छन्।
अब बाला चतुर्दशी मेलाका लागि पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको सम्बन्धी प्रसङ्ग। बाला चतुर्दशी मेलाका लागि पशुपति क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। रातभर महादीपदान गरेर बसेका भक्तजनले चतुर्दशीका दिन भोलि बिहान स्नान गरी पशुपति क्षेत्रको मृगस्थली लगायत ठाउँमा सद्बी छर्ने गर्दछन्। यसो गरेमा दिवंगत पितृले शान्ति पाउने धार्मिक विश्वास छ। हरेक वर्ष मंसिर कृष्ण पक्षको त्रयोदशीको रातिदेखि सुरु हुने मेलामा भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। भिड व्यवस्थापन गर्न विभिन्न ठाउँमा सुरक्षा व्यवस्था कडा पारिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अब राप्रपाको महाधिवेशनमा चुनावी प्रक्रिया सुरु भएको सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनमा नेतृत्व चयनका लागि चुनावी प्रक्रिया सुरु भएको छ। हिजो उद्घाटन सत्र सकिए लगत्तै महाधिवेशनको बन्द सत्र सुरु भएको हो। पार्टी अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङदेल प्रतिस्पर्धामा छन्। बन्द सत्रमा अध्यक्ष कमल थापाले राजनीतिक कार्यपत्र, अध्यक्ष पशुपति शमशेर राणाले सामाजिक कार्यपत्र र अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीले आर्थिक कार्यपत्र पेश गर्नुभएको छ। बिहान 9 देखि दिउँसो 12 बजेसम्म उम्मेदवारी दर्ताको समय राखिएको थियो। उम्मेद्वारको प्रथम नामावली दिउँसो 2 बजे प्रकाशित गरिनेछ। उम्मेदवारीमाथि दावी, विरोध र फिर्ताको समय दिउँसो 2 बजेदेखि 4 बजेसम्म तोकिएको निर्वाचन समितिले जनाएको छ। र खबरको अन्त्यमा मुस्ताङ प्रवेश गर्न PCR negative report र पूर्ण खोप अनिवार्य गरिएको सम्बन्धी प्रसङ्ग। मुस्ताङ जिल्ला प्रवेश गर्न PCR negative report वा कोरोना विरुद्धको पूर्ण मात्रा खोप अनिवार्य गरिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टको जोखिम बढेसँगै जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले यो निर्णय गरेको हो। निर्णय अनुसार अब मुस्ताङमा स्थायी बसोबास गर्ने व्यक्ति र पूर्ण खोप लगाएका कर्मचारी, शिक्षक र सुरक्षाकर्मी बाहेक 7 दिनभित्रको PCR negative report नभएको विदेशी नागरिक तथा 7 दिनभित्रको PCR negative report वा खोप कार्ड वा 72 घण्टाभित्रको एन्टिजेन परीक्षण रिपोर्ट नभएका व्यक्ति मुस्ताङ जान पाउने छैनन्। यस्तै सार्वजनिक ठाउँ, मेला, जात्रा, महोत्सव, भोज भतेर, हाट बजार लगायतका भिडभाड हुने खालका कार्यक्रम नगर्न पनि आदेश दिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज काङ्ग्रेसको प्रदेश अधिवेशन हुँदै सभापति देउवाले भर्चुअल उद्घाटन गर्ने। भोलिदेखि आफू बसिरहेकै ठाउँबाट मतदाता नामावली दर्ता गर्न सकिने। अत्यावश्यक काम बाहेक विदेश नजान स्वास्थ्य मन्त्रालयको आग्रह। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। बाला चतुर्दशी मेलाका लागि पशुपति क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारियो। राप्रपा महाधिवेशनमा चुनावी प्रक्रिया सुरु। र मुस्ताङ प्रवेश गर्न PCR negative report र पूर्ण खोप अनिवार्य। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।